खण्ड 2, सत्य छैन। परिवर्तन आवश्यक कि अनावश्यक? कुनै पनि कुरा प्राप्तिको लागि गरिने त्याग वा दानले स्वार्थ लोभको अर्थलाई बुझाउँदछ, किनभने दिने व्यक्तिले कुनै न कुनै रूपले आफूलाई पहिलेको भन्दा केही बढी उदार, राम्रो वा इज्जत प्राप्त गरेको अनुभूति गर्दछ। वर्तमानप्रति असन्तुष्टि जागरण ल्याउने तत्त्व नै संस्कृति र संस्कारको परिणाम हो। कसरी जिउने भन्ने प्रश्नले जहिले पनि कुनै तरिका वा विधिको साथसाथै भविष्यमा उक्त विधिलाई व्यवहारमा उतार्न यान्त्रिक रूपमा गर्नुपर्ने नियमित अभ्यासलाई जनाउँदछ। बढी आनन्द प्राप्त गर्न खोज्नु, परिवर्तनको आह्वान गर्नु सबै कृत्रिमताको परिणाम हो। इच्छाविहीन बन्न खोज्ने इच्छा स्वयं आफैमा एउटा इच्छा हो र इच्छाले नै इच्छाविहीनताको परिकल्पना गरेको यथार्थतालाई हामी आत्मसात गर्न चाहँदैनौँ। इच्छा जीवन रहिरहेसम्म कुनै न कुनै रूपमा चलिरहने प्राकृतिक कुरा हो। रिस, इच्छा, सम्भोग सबै शरीरभित्र भएका कुराहरूलाई राख्नु हुँदैन भनी विकसित गरेको धार्मिक सांस्कृतिक सोचाइले मानिसलाई प्रकृतिको विरुद्धमा उभ्याइदिएको छ। वेश्याभन्दा गुण्डा, गुण्डाभन्दा नेता र नेताभन्दा तथाकथित धार्मिक गुरुहरूलाई बुझ्न अति गाह्रो हुन्छ, किनभने तिनीहरूले जे बोल्दछन् र गर्ने वा दिने दाबी गर्दछन् त्यो न त तिनीहरूसँग हुन्छ नै, न त तिनीहरूले नै उपलब्ध गराउन नै सक्छन्। तिनीहरू केवल आफ्नो व्यक्तिगत वा पार्टीगत स्वार्थपूर्ति गर्ने चाहनाले ओतप्रोत भई अरूलाई प्रयोग गर्न खोजिरहेका हुन्छन्। जे कुरा तिनीहरूसँग छैन र तिनीहरूबाट सम्भव हुँदैन त्यही कुरा विभिन्न तरिकाले दिने दिलाउने आश्वासन दिनु नै उनीहरूको लागि मागी खाने भाँडोको निर्माण गरी जीविकोपार्जन गर्ने माध्यम बनाउनु हो। मानिसले भाषण र बोलीमा परिवर्तनको अभिव्यक्ति दिएर परिवर्तनको लागि गर्नुपर्ने कार्य व्यावहारिक धरातलमा नगर्ने भएकोले परिवर्तन भन्ने शब्दले जहिले पनि भोलिको स्थान ओगट्न पुगेको पाइन्छ। चाहनुअनुसारको अप्राप्ति नै दुःख हो। मस्तिष्कले एउटै समयमा दुईवटा कुराहरूको चाहना, जस्तै मस्तिष्कले एउटै समयमा दुईवटा कुराहरूको चाहना अर्थात् सोच्छु अर्थात् बन्छु र हेर्छु गर्नाले नै मानव मानसिक रोगबाट ग्रसित छ। हामीभित्र उत्पन्न मानसिक रोगले अरूलाई नभई स्वयं आफैलाई नष्ट गरिरहेको छ, किनभने विभाजनबाट उत्पन्न हुने हिंसा हामी आफैभित्र विद्यमान छ। मानिसको आधारभूत समस्या भनेको नैतिक समस्या हो, जसले कुनै पनि कार्य गर्नु अघि र कार्य गरिसकेपछि राम्रो नराम्रोको मूल्याङ्कन गर्न बाध्य गराएको छ र यो समस्या मानवको मस्तिष्कमा यसरी जकडिएर बसेको छ कि यसको समाधान धार्मिक रूपले नगरी बरु धर्मले नै निर्माण गरेको नैतिकतामाथि प्रश्न उठाएर त्यसको शल्यक्रिया गर्नुसँग सम्बन्ध राख्दछ। मानिसलाई असल के हो भन्दा पनि मेरो लागि असल के हो भन्ने कुराले गति वा ऊर्जा प्रदान गरिरहेको पाइन्छ। वास्तविक नैतिक मानिसले अरूको नैतिकतामाथि निर्णय गरी नैतिकताको खेल खेल्न सक्दैन, किनभने अरूको नैतिकतामाथि औँलो उठाउने बित्तिकै आफ्नो नैतिकता पतन भई स्वयं आफैलाई नै प्रश्न गर्नुपर्ने गम्भीर आवश्यकतालाई अनुभूति गरेको हुन्छ। आमूल परिवर्तन प्रगतिशील रूपमा नभई अचानक हुन्छ। कुनै पनि परिवर्तन उत्प्रेरणाको परिणाम हो भने त्यो संस्कृतिको अंश बन्न जान्छ। अति सूक्ष्म परिवर्तनले चेतनालाई असर पार्दछ। परिवर्तन कारणविहीन हुने र उक्त परिवर्तन पश्चातको अवस्थाले मौलिकतालाई आफ्नै पृष्ठभूमिमा रहेको ज्ञानमाथि निर्भर रहँदै आफ्नै तरिकाले अभिव्यक्त गर्दछ। परिवर्तन प्रत्येक व्यक्तिमा स्वतः घटित हुनुपर्ने कुरालाई प्रकृतिले आफ्नै तरिकाले समय समयमा मानव रूपी फूलहरूलाई सिर्जना गरिराखेको कुराले स्पष्ट पार्दछ। जब हामीसँग भएको एउटा मात्र उपलब्ध साधन विचारले कुनै पनि हालतमा समस्या समाधान गर्न सक्दैन, तब विचारको गति मन्द हुन गई आफ्नो प्राकृतिक स्थान ग्रहण गर्न पुगी विचार कहिले पनि बोझ बन्दैन।
जे घट्नु छ त्यो कि अहिले नै घट्छ कि घट्दै घट्दैन। वास्तवमा परिवर्तन गर्नुपर्ने कुनै कुरा नभएकोले नै कुनै विधि र प्रणालीको आवश्यकता नदेखिएको हो। हामीले संसारलाई आफ्नो तरिकाले परिवर्तन गर्न खोज्दछौँ, तर वास्तवमा मानवभित्र परिवर्तन गर्नुपर्ने कुनै कुरा नै छैन, किनभने मानव लगायत प्रकृति स्वयं आफै परिवर्तन भइरहेको हुन्छ। हामीले प्रयास बिना केही पनि सम्भव हुँदैन भन्ने सोच वा धारणाले ग्रसित भएकोले यस्तो सजिलो कुरालाई पनि बुझ्न नसक्ने अवस्थामा छौँ। वास्तवमा समस्या वा पाप भन्नु स्वयं आफैसँग अनादिकालबाट भइरहेका समाधानका उत्तरहरूको अनभिज्ञता हो।